गरौँ जुन प्रोजेक्ट चाहिँ नेपालीहरूले नेपालमा गरिएको मात्र नहोस्, त्यसलाई विश्वव्यापी रूपमा चिन्नको लागि पनि सजिलो होस्। त्यसपछि हामीले नर्थ फेसका ब्रान्ड एम्बेसडर र 4 पटकसम्म सगरमाथा आरोहण गर्नुभएका कोनराड एङ्कर, जो हलिउडमा उहाँको प्रशस्त डकुमेन्ट्रीहरू तपाईँले नेटफ्लिक्समा पनि देख्न सक्नुहुन्छ, उहाँसँग पनि जोडिने अवसर पायौँ। र उहाँले मलाई विशेष त मलाई चाहिँ सगरमाथा आरोहण गर्ने तालिम चाहिँ अमेरिकाको कोलोराडोमा दिनुभएको हो। त्यसपछि म अमेरिकाबाट नेपालमा सगरमाथा आरोहण गर्न भनेर टिमसहित आजभन्दा झन्डै 2 वर्ष अगाडि नेपाल आयौँ। अनि हाम्रो ठुलो टिमले झापाको कचनकवलबाट यो यात्रा सुरु गर्यो। झापाको कचनकवल समुद्र सतहबाट 58 मिटर मात्र उचाइमा छ अनि त्यो नेपालको सबैभन्दा होचो स्थान हो। त्यहाँबाट यात्रा सुरु भयो। हामी महिनौ लगाएर माथि पुग्यौँ र गौरव साथ हामीले एउटा गर्व गर्नुपर्छ नेपाल र नेपालीले कि संसारमा 0 to 8848 को झन्डा हामीले सगरमाथाको चुचुरोमा फहराउन सफल भएका छौँ। र यो डकुमेन्ट्रीमा तपाईँले त्यसको त्यो सफलता पनि देख्न पाउनुहुनेछ। अब यसपछि यसको ब्याकग्राउन्ड सोचको बिचमा मैले एकदमै सम्मान गर्नुपर्ने र एकदमै पूजा गर्नुपर्ने साथीहरू हुनुहुन्छ। मैले यो टेलिभिजनमा टेलिभिजन कर्म गरिरहेको मान्छेलाई डकुमेन्ट्री अथवा फिल्म सेक्टरमा काम गर्नु भनेको एउटा अर्कै पहाड चढ्नु जस्तो हुँदो रहेछ। अनि मैले पनि त्यो के महसुस गरेँ भने यो क्रममा यति धेरै साथीहरूको सहयोग, यति धेरै ब्लक्सहरू र इँटाहरू जोड्नुपर्ने रहेछ एउटा घर बनाउन कि मैले अहिले नाम मात्रै यो डकुमेन्ट्रीमा योगदान पुर्याउने व्यक्तित्वहरूको भने मलाई लाग्छ अर्को आधी घन्टा लाग्छ होला। त्यति धेरै सहयोग, मद्दत, योगदानबाट आज 0 to 8848 आएको छ। यो चाहिँ संसारको सबैभन्दा छोटो दूरीमा 0देखि 8848सम्म जोड्ने एकमात्र, यो संसारकै एकमात्र ट्रेकिङ ट्रेल पदमार्ग स्थापनाको प्रयास हो। सँगसँगै 0 to 8848ले यो पृथ्वीलाई, यो संसारलाई के अर्को उपहार पनि दिँदैछ भने संसार ग्लोबल वार्मिङका कारण एकदमै ठुलो समस्यामा परेको छ र संसारका अध्येताहरूले जिरो एलिभेसन, समुद्र सतहको जिरो एलिभेसनदेखि त्यो अध्ययन सुरु गरेर संसारको सबैभन्दा अग्लो एलिभेसनमा पुगेर त्यो अध्ययन यही ट्रेकिङ ट्रेलमा मात्रै गर्न सम्भव छ। नम्बर 3, जियोलोजीको हिसाबले जियो टुरिज्मको विकास गर्ने हो भने संसारमा कुनै पनि एउटा यस्तो ट्रेल र पदमार्ग छैन जुन पदमार्गमा जिरोबाट त्यो जियोलोजीको अध्ययन सुरु होस् र त्यो जियो टुरिज्म सुरु होस् र संसारको सबैभन्दा अग्लोसम्म पुग्न पाइयोस्। यो एकमात्र नेपालमा हामीले आविष्कार गरेको भनेर हामी गर्व गर्न खोजिरहेका छौँ र यो नेपाल भन्ने देशलाई यो उपहार प्रदान गर्न गइरहेका छौँ। यो हामीले हाम्रो देशको स्वाभिमान र हाम्रो देशको गौरवलाई फराकिलो बनाउन गरेको योगदानको कोसिस हो। यसले यदि हामी जिरोमा पुगेको खण्डमा यसले संसारमा कहीँ नभएका यी तीनवटा पहिचानहरू संसारलाई प्रदान गर्नेछ। त्यो 0 to 8848सम्मको सबैभन्दा छोटो ट्रेकिङ ट्रेल, नम्बर 2 सबैभन्दा ग्लोबल वार्मिङको सबैभन्दा नजिकबाट अध्ययन गर्न सकिने 0देखि 8848सम्मको अध्ययन गर्न सकिने अर्को ट्रेकिङ ट्रेल र सँगसँगै जियो टुरिज्मको लागि पनि दिन्छ। त्यसका अलावा नेपालले प्राप्त के गर्दछ भने झापाको कचनकवलदेखि सगरमाथाको चुचुरोसम्म पुग्दा नेपालका तीन नै किसिमका भूगोलहरूलाई अनुभव गर्न पाइन्छ, तराई, पहाड र हिमाल। तपाईँ तराई, पहाड र हिमालको अनुभव गर्न पाउनुहुन्छ भने यसको रोचक के छ भने नेपालका तिनै किसिमका त्यो भूगोल जियोग्राफीसँग जोडिएका संस्कृतिलाई पनि हामी जोड्न खोजिरहेका छौँ। नेपालको तराई भूभागमा रहेको संस्कृति, पहाड भूभागमा रहेको संस्कृति र हिमालमा रहेको संस्कृति, तपाईँले यो एउटै ट्रेकिङ ट्रेलमा यो तीनवटै भूगोलका संस्कृतिहरूलाई पनि नजिकबाट महसुस गर्न पाउनुहुनेछ र त्यसलाई तपाईँले यो डकुमेन्ट्रीमा हेर्न पाउनुहुनेछ। त्यो झापाको कचनकवलमा रहेको राजवंशीहरूको संस्कृति होस् वा पहाड उक्लिएपछि इलाममा चिया टिपिँदा गाउने सङ्गीत होस् वा हिमाल चढ्दै गर्दा हिमालको सङ्गीत होस्, त्यो तपाईँले यसै डकुमेन्ट्रीमा हेर्न पाउनुहुनेछ। त्यसका अलावा अर्को रोचक पक्ष यो डकुमेन्ट्रीलाई हामीले अर्को सिम्बोलाइज पनि के गरेका छौँ भने हरेक मान्छेको जिन्दगी जिरोबाटै सुरु हुन्छ। तपाईँ जन्मिनु भनेको जिरो हो, बिस्तारै तपाईँ हिँड्दै जानुहुन्छ, जिरोबाट अलिकति मिटर उक्लिँदै जानुहुन्छ, अलिकति माथि पुग्नुहुन्छ, पहाड उक्लिनुहुन्छ, तपाईँ वयस्क हुनुहुन्छ, अझ माथि उक्लिनुहुन्छ, तपाईँको उमेर ढल्किँदै जान्छ। त्यसै गरी नै मान्छेको जिन्दगी जसरी जिरोबाट सुरु हुन्छ, यो यात्रा पनि जिरोबाट सुरु हुन्छ। मान्छेको जिन्दगीसँग यो कहानी र जोडिँदै गइरहेको छ भने मान्छेको जिन्दगीमा जस्तो आरोह अवरोह, उकाला ओह्रालोहरू, चुनौतीहरू, अप्ठ्याराहरू आउँछन्, त्यस्तै गरी नै यो यात्रामा पनि त्यस्तै उकाला ओह्रालाहरू, अप्ठ्याराहरू र चुनौतीहरू आउँछन्। हरेक मान्छे उसको सपना हुन्छ 8848मा पुग्ने एक दिन। त्यो शिखर सगरमाथाकै नहुन सक्छ, त्यो शिखर तपाईँको आफ्नो करियरको होला, त्यो शिखर तपाईँको आफ्नो सपनाको होला। यो डकुमेन्ट्रीमा तपाईँले अर्को एउटा त्यस्तो तत्त्व पनि हेर्न पाउनुहुन्छ जहाँ तपाईँले जीवनको सिम्बोल अनुभव गर्न पाउनुहुन्छ। र त्यस सँगसँगै यो डकुमेन्ट्रीको अर्को महत्त्वपूर्ण पक्ष, जिन्दगीमा साथीको महत्त्व कति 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 धेरै हुन्छ र एउटा साथी, असल एउटा साथी हुनु भनेको जीवनमा कति ठुलो चिज प्राप्त गर्नु हो। त्यो महत्त्वमाथि हामीले राम्रोसँग प्रयोगात्मक हिसाबले यो डकुमेन्ट्रीमा एउटा प्रस्तुति गरेका छौँ। त्यसमा म सानो सानो उदाहरण प्रस्तुत गर्दछु। यो यात्राका क्रममा म झापाको कचनकवलबाट झोला बोकेर सगरमाथातिर अघि बढ्छु र बिचमा म यस्ता दृश्यहरू देख्छु, कहीँ लासहरूसँग म ठोकिएको हुन्छु, म कहीँ खुसीसँग ठोकिएको हुन्छु, म कहीँ धेरै अप्ठ्याराहरूसँग मानिसहरूसँग ठोकिएको हुन्छु, कहीँ म जनावरहरूसँग ठोकिएको हुन्छु। म यात्रा गरिरहेको हुन्छु, अघि बढिरहेको हुन्छु। त्यस क्रममा म मेरो जीवनको नजिकको व्यावहारिक रूपमा पनि र शाश्वत सत्य पनि नजिकको साथी एउटा पुष्करलाई भेट्छु कथामा। तर ऊ मेरो नजिकको साथी हो अहिले पनि, हिजो पनि र डकुमेन्ट्रीमा पनि। तर परिस्थिति यस्तो भइदिन्छ कि उसलाई कुन ठाउँमा तिमीलाई त्यो भएको मुन्दुम होइन, I mean खुम्जुङमा पुगेपछि उसलाई लेक लाग्छ। ऊ यात्रामा मसँग अगाडि बढ्नै सक्दैन। उसलाई हामीले रातारात रेस्क्यु गरेर तल पठाउनै पर्छ, नत्र भने ऊ र मसँगै सुतेको थियो एउटा कोठामा। अनि उसको के भयो, उसलाई राति 3:30 3 बजीतिर उसलाई अक्सिजन कम भयो। ऊ रातारात म I cannot go भनेर उसले गिभअप गर्न थालिसकेपछि मैले पुष्करलाई छोडेर हिँड्नुपर्ने हुन्छ। मसँग जिन्दगीमा मैले विश्वास गरेर एउटा हुन्छ नि त्यो म सँगसँगै मरेरै मर्छ, सँगसँगै जानुपर्छ भनेर सँगसँगै सगरमाथा चढ्न हिँडेको साथी, खासमा उसलाई मैले छान्नुको एउटा कारण के थियो भने ऊ सगरमाथा चढिसकेको साथी पनि थियो, उसको अनुभव थियो। तर परिस्थिति यस्तो आउँछ कि तपाईँ जिन्दगीमा सँगसँगै हिँड्न खोजेको आफ्नै साथीसँग हिँड्न पाउनुहुन्न, आफ्नै श्रीमतीसँग, आफ्नै बाउ आमासँग पनि हिँड्न पाउनुहुन्न। लाइक जिन्दगी, लाइक यो यात्रा 0 to 848। त्यसपछि उसले मलाई छोड्छ, छोड्नै पर्छ किनभने मैले उसलाई बिदा गर्नै पर्छ। अनि राति एक्ज्याक्टली not only Pushkar, निरञ्जनजीलाई पनि त्यो रात अक्सिजन कम भएपछि हामीले उहाँहरूलाई खुम्जुङबाट छोडेर हिँड्यौँ। अनि जिन्दगीको यात्रा जस्तै भयो। त्यसपछि मैले बिचमा एउटा कुकुर भेटेँ, त्यसको नाम जिरो राखेँ, कुकुरलाई लिएर हिँडेँ, ऊ मेरो साथी भयो। एउटा टाइम पुग्यो, एउटा ठाउँ पुग्यो, त्यसपछि ऊ यसरी छुट्यो मेरो जीवनबाट, यो यात्रामा त्यसरी छुट्यो। त्यसपछि टेन्डीजीसँग भेट भयो। यात्रा उतार चढाव भएर अगाडि बढेको छ। बाँकी डकुमेन्ट्री हेरेपछि तपाईँहरूले थाहा पाउनुहुनेछ। मैले भन्न खोजेको 0 to 8848 एउटा जिन्दगीको एउटा सिम्बोल पनि हो कि तपाईँले यात्रामा सँगै हिँड्छु भनेको साथीहरू पनि हिँड्न पाइन्न कहिलेकाहीँ जिन्दगीमा। सपना देखेका सबै चिजहरू पुरा नहुन सक्छन् जिन्दगीमा, तर स्वीकार गर्नुपर्दछ। मान्छेको जिन्दगी जसरी जिरोबाट सुरु हुन्छ र हरेक मान्छे 8848मा पुग्न चाहन्छ, म पनि त्यहीँ पुग्न हिँडेको मान्छे हुँ। तर कहाँ पुगेँ, कहाँ पुगेर म असफल भएँ वा सफल भएँ, कहाँ पुगेर यो कथाले नयाँ रूप लिएको छ, त्यो हेर्नको लागि चाहिँ तपाईँहरूले 2026को जनवरीमा हामीले कोसिस गर्नेछौँ। नेपालका क्युएफएक्सहरूमा तपाईँले हेर्न पाउनुहुनेछ। त्यसभन्दा अगाडि हामीले अमेरिकामा अगस्तमा यो डकुमेन्ट्री प्रदर्शन सुरु गर्नेछौँ र यो डकुमेन्ट्री संसारभर रहेका नेपालीहरूले हेर्न पाउनुहुनेछ। अब यसपछि चाहिँ म तपाईँहरूको प्रश्नहरूतिर लाग्छु। मलाई लाग्छ मैले कतिपय चिजहरू डकुमेन्ट्रीमा भएका चिजहरू तपाईँहरूलाई रिभिल गरेको छु। त्यसका आधारमा पनि तपाईँहरूले केही पक्का प्रश्न सोध्नुहुनेछ। हामी त्यसतिर लागौँ, होइन नरेशजी? के छ अब स्केड्युलमा, के छ तपाईँको आइटिनरी? ओके, केही प्रश्नहरू छन् भने राख्नुहोला। हामी पुष्करजी, टेन्डीजी।